हेलो एभ्रिवान, आज मार्केट चाहिँ तपाईँको 2620मा क्लोज भएको छ, 13 अङ्कले घटेर, अनि 8 अर्ब 73 करोडको काम भएको छ आज चाहिँ। अब मार्केटमा यो किन भइरहेको छ त? तपाईँलाई मैले पहिला पनि भनेको थिएँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसले जब एम प्याटर्न बनायो, एम प्याटर्न बनाइसकेपछि यसले आफ्नो यो जति पनि हाइट छ यसको नेक लाइनसम्म, त्यतिसम्म नै यसले झरेर एकचोटि 200 मुभिङ एभरेजलाई पनि तलतिर गइसकेपछि यहाँनिर आएर एज अ सपोर्ट हाम्रो यो जति पनि 2600को सपोर्ट छ त्यसलाई चाहिँ एकचोटि बाउन्स ब्याक गरेर यो 50 दिनको मुभिङ एभरेजलाई चाहिँ टच गरेर रिजेक्ट भएर तलतिर आएको छ। नेप्से चाहिँ एकदम क्रिटिकल पोइन्टमा छ अहिले। यो जति पनि तपाईँको यो 2600, तपाईँको यो जति पनि 2570 80देखिको लिएर 2600सम्मको यो जुन पनि सपोर्ट छ, त्यो सपोर्टले चाहिँ एकदम भाइटल रोल खेल्नेछ। अब तपाईँको यदि यो मार्केटले चाहिँ मोमेन्टम क्याच गर्न सकेन र बायर्सहरू आएन भने चाहिँ तपाईँको यो ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले अर्को टार्गेट भनेको हामीले 2500सम्मको लागि देख्न सक्छौँ है। त्यही भएर हाम्रो यो मेन भनेको चाहिँ तपाईँको यो सपोर्टलाई हेर्नुपर्छ अब हामीले। अब दोस्रो कुरा भनेको चाहिँ तपाईँको इन्डिकेटर हेर्नु। इन्डिकेटरमा के देखाइरहेको छ, तपाईँको एमएसिडी चाहिँ तपाईँको एकदम कन्जस्टेड भइरहेको छ। यसले के डिनोट गर्छ भने हामीले चाहिँ चाँडै नै यसमा bullish cross over, golden cross over पनि भन्छ त्यसलाई, गोल्डन क्रस ओभर देख्न सक्ने छाटकाट चाहिँ देखाइरहेको छ। तर हाम्रो स्टक आरएसआई चाहिँ ओभर पावर्डको जोनमा गइसकेपछि चाहिँ एकचोटि पुल ब्याक लिएको छ। र यदि यो मार्केटको भोल्युम चाहिँ कन्सट्यान्टै छ है, भोल्युम कन्सट्यान्ट छ, त्यो भनेपछि चाहिँ न त मार्केटमा बायर नै एकदम एग्रेसिभ बाई गरिरहेछ, नत्र सेलरले एकदम प्यानिक वेमा सेलिङ गरिरहेछ, दुवैजना बराबर छ भनेर बुझिन्छ। त्यही भएर अब भोलिको मार्केटतिर हेरौँ, मार्केटले कसरी के हिसाबले अब तलतिर यो सपोर्टलाई एज अ रिटेस्ट गरेर बाउन्स ब्याक गर्छ कि गर्दैन। यदि बाउन्स ब्याक गरेन र योभन्दा 2570 80को टार्गेटलाई पनि यसले डाउन गर्छ भने चाहिँ हामीले चाहिँ एकदम सार्प 2500को टार्गेट भेट्न सक्छौँ। ल अब बाँकीको चाहिँ यो चाहिँ छोटो अपडेट हो हाम्रो नेप्सेको। अब बाँकीको चाहिँ भोलि हेरौँला के कस्तो हुन्छ मार्केट।